हेलो एभ्रिवान, नमस्कार सबैजनालाई, good morning, welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ सुम्निमा राईनी युट्युब च्यानलमा। र म चाहिँ आज बिहान उठ्नु बित्तिकै भिडियो स्टार्ट गरिरहेको छु है। मुख पनि नधोइकन, एकदम चिसो छ, हिउँ शीत झरेर हेर्नुहोस् यति धेरै चिसो हुन्छ। अनि मलाई भिडियो गर्नु मन लाग्यो क्या बिहानै, होइन बिन्ता राई? यहाँ बिन्ता राई मेरो पछि पछि छ। जाडो हुँदैछ छैन हजुरलाई? जाडो हुँदैछ। नमस्ते भन्थ्यौ न त, गुड मर्निङ।
नमस्ते मम्मी, बिन्ता राई, गुड मर्निङ।
खै त अनि तिम्रो हात त के भएको त नि? अनि भाइ चाहिँ उठेको छैन, म र बिनिता पनि भर्खरै उठेको, बिन्ता राई पनि जाडो हुन्छ नि त बिहानै उठ्न, कति चिसो छ होइन त। भिडियो हेर्दै गर्नु होला सबैजनाले। शीत हेर्नुहोस् कस्तो धेरै झरेछ आज त। मोमो यस्तो मजाले झरिरहेछ है।
कस्तो राम्रो राम्रो।
नगर, चिसो हुन्छ। ल नगर।
हो धामी धामी। यहाँ माटोमा पनि हुन्छ।
यति धेरै झर्छ, हाम्रो त लेखै हो नि त, अनि लेकमा यति धेरै झर्छन्।
दिदीको पछि पछि आउँदैछ है।
यसो पानी भएर यहीँ बसेको छ। माथि मयङमा चाहिँ घाम झुल्किसक्यो है माथि। अब सानाक सिनी गर्छु म, आगो पनि नफुकी छ।
यो घाम चाहिँ कस्तो भएको?
म चाहिँ उठ्नु बित्तिकै नै भिडियो चाहिँ स्टार्ट गरेको, केही नगरिकन। अब सानाक सिनीहरू गर्छु, बराल कुराहरू गर्छु है त। भिडियो हेर्दै गर्नु होला के कस्तो हुन्छ। एकदम जाडो छ। यस्तो। हेलो, तिमी ओछ्यानमा गएर बस्नु ल। जाऊ जाऊ जाऊ, म सानाक सिनी गर्छु।
ओके।
अब म यो सिकुवा बराल्छु चट्टसँगले फर्स्टमा हो।
हेर्नु न।
बस्ने मात्रै यस्तो भएको छ, सेतै। चिसो हुन्छ, तिमी सुत्नु। गाईहरूलाई चिसो भयो होला।
हिउँ परेको छ आज। हिउँ कहिले परेछ कहिले पर्छ भनेर आजै पर्यो।
म अब बराल्छु सँगसँगै हो।
दिदी उता काठमाडौँमा चाहिँ घाम लाग्यो त्यसरी।
होस् होस्, म आफै गर्छु।
पानी चाहिँ गर्नु हुँदैन।
यो चिसो चाहिँ माथिदेखि शीत झरेको, भोलि झर्छ होला बिहान।
हटाइदिनु भयो।
के त्यहाँ सिकाउला फेरि किन त्यहाँ त्यसो गरेको त्यो फोहोर न सफा।
मौसम चिसो मौसम।
किन त्यहाँ चाहिँ आउनु पर्ने? पुटै बिन्दा। मैले चाहिँ यतातिर चाहिँ आँगन बरालिसकेँ र अब उता त बाँकी छ। शीत यसरी जमेपछि यसरी झर्छ, घाम लागेपछि बिलिएपछि। पानी जस्तो पो झर्छ त, हेर्नु न। भाइ बुनुको भन्दैछु, मलाई मुखमा नदुखाइ बुनुको मजा भन्दैछु। भाइले चाहिँ म बिन्ता राईको मोजा लगाइदिँदैछ, नलगा भनेको। सिकुवामा त यस्तो हुन्छ त।
हुन्छ नि यही।
बिन्ताले भनेको नमानेर अहिले कुटे खायो। यता हेर्नु त बिन्ता, दुखो अब भनेको मान्ने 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 के गरेको यसो चाहिँ औँलामा भनेको नमानेर?
लाग्यो
ए अन्त चाहिँ के गर्छ होला? भालेको भालु बनाएको अरे, छाप्दैछ त किताब नलेख भाइ।
मेरो
भनेको मान्नु हुने? यता हेरेर भन न, ज्ञानी हुने कि होइन? ज्ञानी हुने? अबदेखि भनेको मान्नु ल। मैले मुख धोएँ, अब कस्तो चिसो भयो भने बिन्ता त भरे मात्रै मुख धुनु है। मुख धोएको एकदम चिसो भयो हात। हिजोको कुकर चाहिँ, हिजो खाना बनाएको कुकर चाहिँ धोएको थिएन, अनि अहिले मस्काएको कस्तो चिसो भयो भने। अब चाहिँ म दाल बसाउँछु है त, खाना बनाउनुलाई अब म रेडी गर्छु। भाइले एकछिन गाई खोल्छ, म सुँगुर लाउँछु घरमै, म खानाहरू बनाउँछु। भाइले एकछिन गोठालो ल है, दिउँसो स्कुल जान्छस्, म दिउँसो आज काम छ। मैले चाहिँ यहाँ आगो फुकेको भर्खरै, आज ढिलो फुकेँ है मैले। यहाँ भाँडामा मैले लेवा लगाइसकेको छु, अब यहाँ दाल बसाउने हो। यहाँ छ हाम्रो दाल, मैले धोइसकेको छु मजाले। पर्पर होइन, दाल पनि बसाइयो बसाइयो। अब चाहिँ घाम लाग्दैछ, तातो हुन्छ बिहानै र अनि बेलुका 3-4 बजीदेखि जाडो हुने हो, दिउँसो त खासै जाडो हुँदैन। नगए चाहिँ के गर्छस्? नगए चाहिँ के गर्छस्? न भोलि नआउँदा भयो कि स्कुल लाग्दो सरासर स्कुल जान भाइ, कसो भन्नु, स्कुलै जानु मान्दैन अनि कसरी पास गर्नु, कसरी हाजिरा पुग्दैन भने चाहिँ स्कुलै जानु मान्दैन, के खालको केटाकेटी होला। म चाहिँ अब यहाँ तल तरकारीको लागि करेला इस्कुस टिप्नु जाँदैछु म र बिन्ता राई। बिन्ता राईले पछाडि आरी लिएर आउँदैछ, भाइ चाहिँ तल गोठाला गर्दैछ। एकछिन फुका भनेको आज चाहिँ बिहान, म दिउँसो अरू काम गर्नुपर्ने छ, त्यो भएर चाहिँ मैले भाइलाई अहिले बिहानै फुकान एकछिन भनेको भनेर हेर्दैछ तल। यहाँ तल मैले कलिलो करेला देखेको छु, त्यो भएर बुनु माथि आउँदैछ। उता हो उता खाना होइन, ए यता हो, कस बिन्दा चाहिँ यता भनिरहेको छु। खाना होइन, ए भाइ लुगा होइन, अहिले म यहाँ पल्लोमा, यहाँ माथि भित्तामा, भित्ता भित्ता हो भनेको अनि किन त त्यता गइनु त। करेली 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 कस्तो राम्रो हो यहाँनिर। यो चाहिँ कलिलो छ है, ठिक्कको तरकारी खाने।
एउटा पुग्छ होला है, छ नि त सरको पनि।
होला।
यहाँ रहेछ सानो टिपिदिउँ न त है। ल कहाँ झऱ्यो नि, यहाँनिर झऱ्यो। कहिले म पुग्छु है।
रोने
करेला हिँड ल, करेला टिपेर पनि लाग्यो घरतिर। इस्कुस भन्नुपर्ने करेला भनिहाल्छु म, करेला भन्छ हाम्रो गाउँघरतिर चाहिँ धेरै करेला नै, अनि म पनि भन्छु ल इस्कुसमा इस्कुसलाई पनि करेला भन्छ र भनेर कमेन्ट आएको थियो अस्तिको भिडियोमा। भाइ कहाँ गयो त्यो खालो? एकदम हेरे बोरा खान्छ है भाइ त्यो। अनि घाँस काटेकोमा नचरा न, घाँस काट्नुपर्छ। लिन के भयो बिन्तेलाई? आज इस्कुसको तरकारी खाने होइन त बिन्ता? अरू बेला पनि हामी खाइरहेको हुन्छौँ, तर भिडियो चाहिँ मैले खिचेको छुइनँ होला, धेरै भयो अस्ति मात्र एउटा खिचेको थिएँ। डेली भिडियो बिहान बेलुकाकै भिडियो गरिराखिँदैन नि त, अनि अब भिडियो नगर्दा नि हामीले खाइरहन्छौँ इस्कुसको तरकारी हो।
एउटा चाहिँ भिडियो गरेको छुइनँ है, गरेको छुइनँ
अनि तिमीले त करेला, ए ल ल ओइ, तिमीले त करेला टिपेर अनि उतैबाट राखेको छौ त। पानी कस्तो चिसो,
मैले, पानी नै छुएको छुइनँ
दुईवटा त धेरै हुन्छ होला बिन्ते, एउटा मात्रै खानु नि आज।
दिदी। होइन, मलाई त नि मैले पानी नै छुएको छुइनँ मैले अहिले।
र पनि आछुछु भन्छौ नि त, र पनि आछुछु भन्छौ होइन? यहाँ काट्नु पर्यो।
तपाईँ भन्दै यो करेला ठुलो छ नि पिरा। अँ झुट भन्नुभयो मरेको ले ल
हातले समाउँदै छैन, हात गमाइ गएर।
जिब्रो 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 जिब्रो
त्यहाँ नचला, त्यहाँ नचला न, घाम गर्छ।
बाले दो दो बाले दो दो बाले दो दो बाले दो।
मैले चाहिँ सकेँ ताछेर, अब यसलाई फेरि मसिनो काट्नुपर्ने हुन्छ।
समाउनु मन लाग्छ आकाशमा छैन
हात भयो यस्तो रातो भयो हात,
यो के
सकियो है त। एकदम चिसो भयो मेरो हात त। दाल पनि सिठी लाग्दो रहेछ। यहाँ चाहिँ सिठी लाग्दैछ दालमा। मैले चाहिँ यहाँ चामल पनि धोएर ल्याइसकेँ, अब भाँडामा लाउँछु है त्यो सानो कुकरमा। कुकर पनि लेवा लाएर मैले यहाँ ल्याइ राखेको छु। यहाँ भने दाल पाएको अब। सकेको अब काम सक्यो, अब के गर्ने? मुख धुने, अब घाम छिप्पियो है, मुख धुनु ल। खुट्टा पनि धुनु, ए खुट्टा त होस्। यहाँ छ लसुन, यो चाहिँ बिन्ता राईले केलाएको हो। अब म यो अदुवा केलाउँछु यसलाई आधी बनाएर। अब चाहिँ मेरो काम तरकारी पकाउनु मात्रै बाँकी छ है। दाल पनि भयो, दाल हिर्काउनु पर्ने छ नि। माम पनि फाल्नु लाग्यो। मैले पानी लिएर लागेको छ, अलिक सिटी लाग्दैछ, भुटुभुटु पानी पनि जाँदैछ। अब चाहिँ खाना पनि पाक्यो, म तरकारी बनाउँछु। बाहिर कति धेरै घाम लागिरहेछ, कस्तो मजाले। हाम्रो बिन्ता राई यहाँ हुनुहुन्छ। हेलो, नमस्ते। के छ तपाईँको खबर? बुन्तुल माया आज कुटा खायो? आज बिन्ताले बिहान कुटा खायो नि, अनि किन भनेको नमान्नु त नि, मान्नुपर्छ नि त। हस्, अबदेखि मान्नु ल। मानेन बिहान खै के भन्न थियो त, अनि जवाब लाग्दो रहेछ क्या, अनि कुटेको थिएँ। अनि त्यही भएर मेरो पुन्टु माया त, पुन्टु मायालाई कुटा खायो, पुन्टु मायालाई कुटा खायो, कुटा खायो। खै हाम्रो बिरालो खै, यहाँ उठाउ त फोन। यहाँ हाम्रो बिरालो पनि छ नि। के छ तपाईँको खबर चाहिँ? हँ, के छ हौ भन्नुहोस् न हौ। हत्तेलिका हौ। त्यहाँ नफेक है, तलतिर फेक न। यहाँ छ हाम्रो इस्कुसको चाना।
अब चाहिँ हाम्रो तरकारी रेडी भयो। मैले चाहिँ यहाँ सबै मसलाहरू लगाइसकेँ र लसुन र अदुवा पनि लगाइसकेँ, अघि पिसेको अदुवा लसुन। अब चाहिँ उचालेर बिन्ता राईलाई म खाजा दिन्छु, ए खाना दिन्छु। म चाहिँ बिन्ता राईलाई माम दिन्छु नि, मेरो यहाँ खाना म बिरालोलाई दिन्छु ल। बिरालोले करायो कि साह्रै मलाई। पख्नुहोस् है हजुर, पख्नुहोस्, म यहाँ पकाएँ ल। कहिले हो हाम्रो केटीलाई, केटी केटीलाई नै अब तातो छ। खाऊ ल। बुनेले माम खाइरहेछ है त, ऊ चाहिँ स्कुल जाने हो, त्यही भएर मैले माम दिएको होइन। हजुर भन न हौ।
हजुर।
लिएर माम लगाइदिनु पऱ्यो।
स्कुलको लागि।
यहाँ खाँदैछ बी क्याटले खाना।
बिल्लीले मेरो क्याट नि।
कहाँ गयो तेरो साथी चाहिँ?
डुल छ नि।
डुलुनी पो छ त यसको साथी त है।
यो पनि डुल्छ नि।
हो नि। बिन्ता राईलाई खाजा म लगाइदिन्छु माम।
जिब्रो कम।
के गरेको, बिस्तारो खाऊ न, किन चाहिँ ऊ गर्नु, त्यो मजाले बसेर खाऊ। तिम्रो मेडिसिन लिएर बस्नु छैन। म के हुँदै छैन। चाना पनि लाने कि दाल लाउने एउटा अर्को चाहिने
माथिको होइन मेरो त जान्छ। अर्को पहिलाको टिफिन पनि छैन।
तर चिसो भइजान्छ होला। भाइ कहाँ गयो?
यो चाहिँ कपी ठिक्क गर्यो।
ठिकै। अहिले चाहिँ भाइ पनि आउँदैछ तल गोठ बाटो। अगायो होला नि गाईहरू, दिनभरि पुग्छ आज? अगाउँछ। मैले चाहिँ बिन्ता राईलाई चाहिँ खाना खुवाएर पनि स्कुल पठाइसकेँ। अब म र भाइ खाना खान्छौँ। भाइ चाहिँ स्कुल नजाने अरे आज, त्यही भएर भाइलाई चाहिँ ढिलो बोलाएको, ढिलो आयो, 10 बज्नु लाग्यो। आकाशतिर चाहिँ हेर्नुहोस् यस्तो छ आज, कस्तो निलो।
I got city sun.
भाइलाई आज पत्कर बोक्नु भयो
पस्कर
स्कुलमा जा भन्नु।
काम पस्कर
दिनभरि नआउँछ, दिनैभरि नआउँछ।
लुगा धुनु पर्ने छ दिनभरि टन्नै छ लुगा। गाई कुदेको कुदेको गरेर अचार पनि खाने म।
त्यो खाने बेला हो कि छैन त, बेसार बनाउँछ त्यहाँ, तेल पनि लगाएको छैन।
पैसाको मुलाको को त फोनमा बोल्नु त्यतिको
तल घरि छ भने
छ अझै।
के
पैसा
छैन, खोइ भरे फोन गर्छु भन्नु।
थुप्रोले मागेछ अरे। तपाईँ अचार भएछ अरे कसले आधी भएको
खानु पर्ने निकालेर ले त।
गनाउँदैछ होला नि।
कसरी गर्नु?
म सुन्छु बस।
लाग्यो खाने तेलै लगाएको छुइनँ मैले, भाइ के भन्छ हौ एकछिन बक त्यहाँ
दुई यहाँ
कहाँ तेल लगाएको छुइनँ कि।
भयो
बाहिरको मिठो हुँदैन छ त्यो अस्तिको तेलमा लगाइदिएको।
बनाउँदैछ त्यसरी।
के कसरी
बुन त कति लगाउँछु।
भर्खरै भाउजूलाई भेट्यो कि होइन? कसो भयो तरकारी? खोर्सानी हो, खोर्सानी लगाएको भए चाहिँ हुन्छ त, तर खाँदैन र फेरि बाहिर भिन्दै नलाग। मेरो खाना यहाँ छ, अब म पनि खाने हो, खाने हो।
चाना चाहिँ मिठो भयो।
कति छिटो चिसो भइहाल्छ अहिले त खानाहरू पनि।
आहा, पिठो भिजाम भयो।
भिजाउनु पनि सम्झेको।
म त छिटो हिँड्दै गर्छु
अँ
होला।
मिठो भएछ।
माउलीलाई टाउको राखिदिन्छ नि। कसले?
ए
हामीलाई।
के भन्छ नि भाइ?
राराको टाउको।
यहाँ खानु भोलि खान्छ।
खाएर गइछ।
आज त भाइ छ, जुठारो गर्नु सघाएको छ। मस्काइदिन्छु एक्लै त कम त ढिलो हुँदैन नि त नि। भाँडा त दुईवटा छन् मस्काउनु।
राति नै उठेर गइरहेको त बाउ आएको छ, दुध भएको छ।
दुध।